कल्पना गर्नुहोस् त, तपाईँले वर्षौँसम्म मेहनत गरेर सरकारी जागिर पाउनुभयो। मनमा एउटा भरोसा, अब जीवन सुरक्षित छ, अवकाशपछि पेन्सन छ, भविष्यमा चिन्तामुक्त छ। तर अब त्यो सपना बदलिँदैछ। टेक्नोप्याई च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोप्याई च्यानल। आज हामी कुरा गर्दैछौँ नेपाल सरकारको एउटा ठुलो नीतिगत निर्णयबारे, जसले लाखौँ युवाको भविष्यको सोच नै परिवर्तन गर्न सक्छ। सरकारले निर्णय गरेको छ कि २०८३ साल साउन १ गतेदेखि नियुक्त हुने सबै सरकारी कर्मचारीहरूले अब पुरानो पेन्सन र उपदान पाउने छैनन्। यसको सट्टा उनीहरूलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली एसएसएफमा समावेश गरिनेछ। यसको अर्थ के हो? अब सरकारले दिने निश्चित पेन्सन सकियो, अब आफ्नो कमाइबाट बनाउने पेन्सन सुरु भयो। अब एकदमै सजिलो तरिकाले बुझौँ। पुरानो प्रणाली सरकारले जीवनभर पेन्सन दिन्थ्यो, उपदान पनि पाइन्थ्यो, तपाईँको भविष्य निश्चित थियो। नयाँ प्रणाली तपाईँले तलबबाट पैसा जम्मा गर्नुपर्छ, सरकारले पनि केही योगदान गर्छ, त्यो रकम लगानी हुन्छ। अवकाशपछि तपाईँले पाउने रकम तपाईँको योगदान प्लस ब्याज। सरल भाषामा अब तपाईँ आफै आफ्नो पेन्सन बनाउनुहुन्छ। किन यस्तो निर्णय? अब प्रश्न उठ्छ, सरकारले किन यस्तो निर्णय गर्यो? केही मुख्य कारणहरू। पहिलो छ, पेन्सन खर्च अत्याधिक बढ्दै गयो, हरेक वर्ष अरबौँ रुपियाँ पेन्सनमै खर्च। अर्को छ दीर्घकालीन आर्थिक दबाब, भविष्यमा सरकारलाई धान्न गाह्रो। अर्को छ दिगो प्रणालीको आवश्यकता, विश्वका धेरै देशले यही मोडेल अपनाइसकेका छन्। त्यसैले सरकारले भन्यो अब प्रणाली बदल्नै पर्छ। युवाहरूको प्रतिक्रिया। तर यो निर्णयले सबैलाई खुसी बनाएको छैन। धेरै युवाहरू भन्छन्, हामीले तिरेको करले पुराना कर्मचारीलाई पेन्सन, तर हामीलाई किन छैन? हामीले तलबबाट काटेर मात्रै भविष्य बनाउनु पर्ने, सरकारी जागिरको आकर्षक नै घट्ने भयो कि? यो केवल आर्थिक होइन, यो भावनात्मक विषय पनि हो। के यो राम्रो कि नराम्रो? अब सिधा कुरा, यो निर्णय राम्रो हो कि नराम्रो? सकारात्मक पक्ष, सरकारको आर्थिक बोझ घट्छ, प्रणाली दिगो हुन्छ, आफ्नो योगदानमा आधारित पारदर्शी। नकारात्मक पक्ष, निश्चित सुरक्षा हरायो, जोखिम बढ्यो, भविष्य अनिश्चित। निष्कर्ष, यो परिवर्तन हो र परिवर्तन सधैँ मिश्रित हुन्छ। तपाईँको भविष्य के हुन्छ? यदि तपाईँलाई सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने अब तपाईँले सोच बदल्नुपर्नेछ। पेन्सन पाइन्छ भन्दा म कसरी आफ्नो भविष्य बनाउँछु, वित्तीय सचेतना अब अनिवार्य भयो। यो निर्णयले नेपालको सरकारी सेवाको स्वरूप नै बदल्दैछ। अब प्रश्न तपाईँलाई यो निर्णय कस्तो लाग्यो? के यसले युवाहरूको सपना तोड्यो वा नयाँ अवसर खुल्यो? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। म हुँ तपाईँको टेक्नोप्याई च्यानल। फेरि भेटौँला अर्को महत्त्वपूर्ण भिडियोमा। धन्यवाद।